खोइ क्यामेरा छोडिदिनु।
यो ल ल भनेर म बस्न यहाँ। यो त एडभेन्चर भयो।
बिस्तारै।
त्यो त साथी मिलाइदिएको
सानो दिनु न मिठो।
आमा,
त्यही हुनुपर्छ क्या।
आमा यता हेरौँ न।
अब त्यो जस्तो ठाउँको छ त्यस्तै ठाउँ भिज्नु पर्यो। अब यता खुट्टा नगएर मात्रै यता गएको गएको चाहिँ गरिहालेँ होइन, मेरो चाहिँ त्यस्तो सिस्टम हो।
उहाँले चाहिँ अब
आमा तपाईँ आज यहाँ आउनु भएको छ होइन, यो चाहिँ शिवतत्व योग चाहिँ यो विद्यालयले, यो स्कुलले चाहिँ यहाँ योगको प्र्याक्टिकलको लागि यहाँ बाहिर यति राम्रो सुन्दर ठाउँमा ल्याएको छ।
हजुर
तपाईँ पनि सामेल हुनुहुन्छ, किन आउनुभयो तपाईँ आज बताइदिनुहोस्।
फोटो छैन अब
यसो यहाँ साथीहरू कस्ता कस्ता छन् भेटौँ, आफू पनि यो के भन्छ स्वच्छ हावा लिउँ भनेर।
कस्तो लाग्यो? लडेको सम्झेर हाँस्नु हुँदैछ आमा।
त्यो चाहिँ नसोच घरिघरि झन्। लु अरू केही भन्नु छ कि?
योगको बारेमा के भन्नुहुन्छ?
योग भनेको भगवान्सित जोड्ने हो, योगा भनेको बडीको लागि हो, योग भनेको सोलको लागि हो, योग भनेको उहाँ जोड्ने।
हजुर, हरेक मान्छेले गर्न आवश्यक छ
योग चाहिँ गर्नु छ, योगा चाहिँ आवश्यक छैन, जिउको लागि मात्रै हो।
आसना भन्नुभयो।
आसना। ए
आसनहरू चाहिँ त्यो जिउको लागि र आफूलाई बस्नलाई त्यो पनि चाहिन्छ पहिला, किनभने योगा गरेपछि चाहिँ पछि त्यो ध्यानमा बस्नु सहिलो हुन्छ नि त, जिउ जता पनि लान्छ नि त।
त्यस्तो कुरा होइन। के भन्नुहुन्छ त यो शिवतत्व स्कुलमा चाहिँ तपाईँ आइरहनुहुन्छ, के भन्नु?
अलिक
खिचिरहनु भएको छैन तपाईँ?
मुख चाहिँ बिगारेर अहिले हेर्नु त्यहाँ त्यति मलाई जिस्काएको जिस्काएको छ क्या उता बसेको।
अलि यो के भन्नुहुन्छ यो स्कुलको बारेमा, के भन्नु, कस्तो अनुभव बताइदिनु न
कस्तो भयो अनुभव पनि सोध्नु होला आजको।
उहाँहरूको राम्रो छ, उहाँहरूकोमा यहाँ मात्रै होइन, उहाँहरूकोमा त्यो उसमा आउँदा नै उहाँको घरमा आउँदाखेरि चाहिँ त्यहाँ एकदम एनर्जी राम्रो छ क्या, एकदम खुसी लाग्छ।
आजको धेरै लामो।
अन्त त्यो यस्तो पिर लागेको छ भने उहाँको घरमा आएपछि चाहिँ फर्केर जाँदाखेरि मन कस्तो खुसी भएर आउँछ क्या, एनर्जी राम्रो छ।
धन्यवाद आमा।
भइहाल्छ।
अब यहाँ आँखा बन्द गरेर नाच्ने भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने बन्द गर्दा के अरे अब अलिक ठाउँ अलिक गाह्रो ठाउँ छ, त्यो भएर आँखा हेरेर है एकदम होसियारीका साथ
तर केही हुँदैन।
होइन छोडो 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 भयो
सजग हुँदै सबै भयो।
कसरी नाच्छ भनेर हेर्दा हुँदैन सर, म चाहिँ
हुन्छ हुन्छ। अब यहाँ चाहिँ अब आँखा बन्द गर्न मिल्दैन, आँखा खोलेर नाच्नु होला है।
हुन्छ हुन्छ ल। ए आज आँखा खोल्नु होला हो।
मिनट मजाले हामी खुब रमाएर हजुर आँखा खोलेर मजाले खुब
हो आँखा खोल्नुपर्छ यहाँ त।
यो चाहिँ मैले खिच्छु होला आँखा खोलेर।
रमाउँदै हामी नृत्य गर्छौँ। होइन तपाईँ चाहिँ
तपाईँ खिच्नुहुन्छ? तपाईँ पनि बस्दा बस्दा राम्रो हुन्छ, बस्नु बस्नु केही फरक पर्दैन।
ठिकै भएन, उहाँ पनि आउनु पर्ने हो, उहाँलाई पनि बोलाउनु जाउँला।
अनि मलाई उसो गर न त तपाईँ राजले खिच्न जाँदैछ भने उसलाई लिएर तपाईँ
अँ हुन्छ, तपाईँ पनि तपाईँले खिचिदिनुहुन्छ भने त हुन्छ।
राम्रो हुन्छ होला नि होइन?
ओ ल ओ यो फेरि आउँछ यो त फेरि त।
म तपाईँको भिडियो गर्छु होइन, भिडियो गर्छु अनि तपाईँ चाहिँ यता है।
ल कस्तो रे?
म तपाईँको भिडियो गर्छु, तपाईँ खिचिराख्नु गर्नु कि।
ल खिचिरहेको छ नि, खिचिरहेको छु यहाँ म। ल है ल गयो भयो ल।
द्रुत गति भयो, द्रुत गति।
द्रुत गतिमा यो यताबाट छिराएर यहाँबाट निकालेर उहाँको यहाँबाट छिराएर
होइन उठेर अब आँखा हेर्नु पऱ्यो, यस्तो उठ्दा हुन्छ नि।
म त्यही भनेको चोट आउँछ त्यहाँ चाहिँ होला भन्नु ठानेर आएको नि त म।
अब गति भएर चाहिँ अब
उता जान पर्ने के
अब त आउनु नि पऱ्यो नि दिदी।
नजिकै
सूर्यविनायकभन्दा माथि के मम्मी, झ्याम्पे डाँडामा, सूर्यविनायकभन्दा माथि क्या, गणेश मन्दिरभन्दा माथि त्यहाँ कस्तो राम्रो ऊ छ, चौर छ मजाले त्यहाँ
हजुर घुम्टे डाँडा पो है, मैले सुनेको छ। Yes, I गएँ, I went there. Yes, म पहिला गइसकेको थिएँ। म मेरो बुहारी भाइ गएको जग्गा हेर्न भनेर गएको।
हो, त्यहाँ जानुपर्छ क्या।
हजुर
मलाई त छैन, म त कहाँ नाच्दै हिँडेर
मन्दिर पनि त्यहीँ छ होइन मम्मी?
हो हो, मन्दिर पनि दर्शन गरेर आएको हामीले।
अँ त्यहाँ चौर पनि छ।
कुन चाहिँ पाइलट बाबाको है?
यस अँ अँ पाइलट भएको हो,
पाइलट बाबा।
गएको म।
त्यसको अगाडि त्यो चौर छ,
यहाँबाट कि यताबाट यतिबाट सक्नुहुन्छ?
म यहीँ त स्केटिङ खेलिरहेको छु। उतैबाट जानु पर्ला, कस्तो हेर त। ओए नानी उता हेर्नु न कस्तो।
हजुर, यता यति मात्रै हो भने त ठिकै हो
त्यहाँ अप्ठ्यारो छ।
यति मात्रै हो, जम्मा यति मात्रै हो,
आमा। आमा जुत्ता फुकालेर
जुत्ता फुकालेपछि मोजा अर्को लिएर आएको छैन।
यति मात्रै हो।
मोजा पनि फुकाल्ने, घर पुगेपछि भइहाल्छ नि आमा।
ल तपाईँ झन् त पहिला।
कहाँ यसरी म झर्ने, म झरेपछि त तपाईँ फेरि
आउनु त हेर्नु त कति सजिलो।
शिवतत्व योगको ग्रुपसँग
अब
यता
हिँड्दाखेरि चाहिँ आमा।
यहाँबाट
यता चाहिँ कहाँ जाने हो नि फेरि?
यहाँबाट हामी यताबाट चढौँ, यता यहीँबाट उठ्यौँ। लु आउनुहोस्, लु
यहाँ सडक अटो
हजुर, ए हुन्छ।
यो मान्छे हिँड्ने बाटो क्या त्यहाँ तल मालमा।
ए हो र?
अब ओह्रालोमा चाहिँ लडिन्छ, उकालोमा चाहिँ मजा हुन्छ। थोरै छ अब यहाँ 2 मिनट मात्रै हो,
आयो।
आमा यो कहिल्यै नबिर्सिने क्षण भयो होइन?
जम्मा 2 मिनट,
एडभेन्चर
अब पसिनै आएको जाडो महिनामा, अनि जाडो महिनामा पसिनै आयो।
एडभेन्चर। हजुर,
यहाँ सुरुङ रहेछ नि त यहाँ चाहिँ होइन,
जम्मा 2 मिनट। अब लु आउनुहोस् है।
सुरुङबाट जाने आमा?
यो सुरुङमा त अहिले एकछिनमा अब लास्टमा
त्यही फर्केर जाने बाटो होला होइन।
फर्किने नि।
धेरै राम्रो। हजुरलाई पनि सर्च उयो भयो।
अब यहाँ यस्तो मजा हुन्छ, बिस्तारै एकछिन पक्नु है।
अँ भयो मजा आऊ।
यसो अब यहाँ बिस्तारै दिपकसम्म है,
हजुरले फोटोहरू लिनु पर्ला आज।
यहाँ समाउनु है, यहाँ यस्तो रहेछ नि त यहाँ।
फोटो चाहिँ तपाईँहरूको पर्फेक्ट खिच्दै हुनुहुन्छ भने कसैलाई
ल तपाईँ माथि जानु पहिला,
ए लु
खिच्न लाउनु म।
अब एउटामा समातेर तान्नु त।
यहाँ होइन।
आमा तारे भिर, आमालाई बिस्तारो है।
बिस्तारै है, बिस्तारै तारो
अब दुइटै हात दिनुहोस्, एउटा एकछिन है। अब दिपक समाउ बिस्तारै, एकछिन
बाफ यार, आज त यस्तो वारियर, वाउ, ताली फेटा।
त्यो हिँड्न बस्ने मान्छे त दुइटै झर्छ तल।
अब हामी चाहिँ कसरी जानु?
हात दिनुहोस् त। हेलो हजुरलाई पनि लु
ल आउनुहोस्।
स्वेटर अनि ब्याग।
कृष्ण ल
यो ठाउँको नाम के अरे जमुनाजी?
लु तारे भिरै हो
तारे भिरमा चाहिँ तान्दै हुनुहुन्छ जाउँ।
जाने बाटो।
तारे भिर जाने बाटोमा
तपस्या गर्नु चाहिँ यहीँ होला जस्तो बसेर भएन नजाने।
कसरी आउने हो यो?
हजुर।
ल
हो र आमा?
दिदीलाई यहाँ तान्न तानेर ल्यायो।
खोइ कता?
तपाईँ बेला बेला भेट्न आउने है, म चाहिँ माथि डाँडा।
अँ कस्तो लागिरहेछ आमा?
राम्रो।
दिव्य स्थल,
हजुर
अपार्ट दिव्य स्थल आमा अपार्टमेन्ट छोडेर यतैतिर हो कि क्या हो अब?
दिव्य स्थल भन्नु न,
यस
दिव्य स्थल।
त्यही भएर
त्यहाँ माथि होला त्यो चाहिँ गुम्बा, अर्कै बाटै अर्को रहेछ यो।
उता सूर्यनारायण माथि गणेश मन्दिरको उतापट्टि पाइलट बाबा छन् अरे, दामी
हजुरले यस्तो गर्नु, यस्तो
ए त्यहाँ
सुरु हुन्छ।
उयो गर्नु, उयो लिएको यस्तो गर्नु न।
पनि हो, यहाँ तल पनि चौर थियो क्या राम्रो
पाल्पा बाबा नि गएको म,
कस्तो भन्नु त?
उहाँलाई भनेको क्या, यस्तो पत्ताहरू गर्दै गरेको।
पाल्पा बाबामा नि जग्गा सबै किन्नु नपाएर आएको नि, किन्नु बेचिसकेको छ सबै,
हो। अब यतै डाँडामा लिनुपर्छ
भइहाल्छ नि। यहाँ त हिँडाउला भने होला, यहाँ त म आउँदा त्यो हाल्नुपर्छ के अरे, त्यो केबल कार हालेपछि आउने हो।
होइन? केबल कार हालौँला न, के गर्छ र? केबल कार हाल्दैन,
म गइनँ भनेर उहाँ कालिन्चोकमा त केबल कार हालिसकेको जानुपर्छ एक दिन। अब
यहाँ पनि हाल्ने हो।
हुन्छ आमा, कालिन्चौर जानुपर्छ ल।
ल
साह्रै भएन, हेर्नु त कस्तो ठाउँमा आयो। यहाँ रहेछ नि आमा ध्यान गर्ने ठाउँ।
एक दिन जाने होइन,
हुन्छ
हजुरलाई यस्तैमा कुटी बनाउनु पर्छ क्या।
त्यहीँ बस्ने, भोलिपल्ट आउने ल कालिन्चोक।
हुन्छ आमा, हुन्छ।
लौडा लडिसक्यो त म।
खोइ म आएँ अगाडि, खोइ खोइ जम्ना खोला कहाँ जम्ना गएँ?
म त आमा भन्दा सानो।
खोइ खोइ
पात चिप्लेर ए जम्मा लुगा धुलो।
यहाँ माथिबाट सब
खोइ क्यामेरा छोडिदिनु।
यो ल ल भनेर म बस्न यहाँ।
यो त एडभेन्चर भयो हजुर।
अलि तल अलि तल
बिस्तारै ल आउनु त, एकजनालाई बचाउन अर्को जान त। ल आउनु, बिस्तारै उठ्नु त, हिँड्नु त,
ल गर्नु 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 गर्नु, मलाई समात्नु केही फरक पर्दैन।
उठ्नु उठ्नु।
आमा यस्तो कहिल्यै भोग्नु
यो
झन् मजा आयो लाइक
म त लाउँदा खान पनि सकिनँ चाहिँ भयो।
धन्न त्यहाँ गहिरो रहेनछ,
धन्न धन्न।
त्यो तल पहिरो ज्यान खत्ता।
गहिरो छ नि उहाँ तल त। समाउनु यता माथि, यता यता माथि
ज्यान बेपत्ता हुन्थ्यो आमा होइन?
ल दियोस् भगवान्ले जो आए यसै भएर मलाई अघिल्लै नजाऊ भनेको थिएँ कि
अर्को जुत्ता दिनु क्या, बरु म बोक्छु।
होइन, अगाडि एक्लै हिँड्नु भने त लु त, अब हिँड्नु त
त्यही त
ल जानु सर।
यहाँ लु त,
लुगा नयाँ भएन अहिले।
केही प्रब्लम छैन,
आमा
मेरो लुगा हजुरलाई के प्रब्लम हुन्छ?
यही मात्रै हो, यही आइहाल्यो अब।
आइया
हजुर धन्न भगवान्ले बचायो। हो हो साँच्चै हो।
हो नि होइन?
तर हजुर क्रेजी हुँदो रहेछ थाहा पाएँ मैले आज।
त्यो उमा समाउनु त दुख्नु।
यस्तो फोटोग्राफरमा क्या, किनभने यो भनेको क्रेजिनेस हो नि त, मतलबै
हजुर ए हो नि,
एउटालाई अगाडि एउटालाई पछाडि लाउनु
नगरिकन।
अघि हजुरले माथि गएर बनाउनु पर्छ कि,
पर्ने हो नि त।
ए हुन्छ नि।
एउटालाई अगाडि एउटालाई पछाडि लगाएपछि एउटा चाहिँ
अगाडि गएर, अगाडिबाट चाहिँ गर्नु न।
यहाँ कता बाटो थाहा हुन्न नि त।
होइन नजिकै छ अब,
आमा छोड्नु त, म अगाडि जान्छु।
फेरि तल खसिहालिन्छ नि।
पछाडि छौँ हामी।
खस्दिनँ होला होइन,
म
धन्न त्यहाँ गहिरो ठाउँ रहेनछ।
म अगाडिबाट खिच्छु क्या।
ओके ल जा
हट
यही डाँडो हो लु, ए लु आइहाल्यो, एकै मिनट। अब
ल थाक्यो होइन त
दिजु यहीँ यस्तै कुटी बनाउनु पर्छ।
ल I'm happy about you. त्यहाँ
लड्दा आमा।
एकदम भिरालो भयो के हुन्थ्यो
त्यही त
तन्त्यो।
कसरी वाट
हामी हाइकिङ आएको, योग हाइकिङ होइन?
उहाँ जानुभएको, उहाँ पनि तल फेरि तल खाल्डामा जानु होला।
तलतिर यता यता शीतल छ।
सजाय हो हामीलाई, उहाँहरूलाई अल्मल्याएको बापतमा हामीले सजाय भोगिसक्यौँ, जे गर्नुपर्छ गर्नुहोस्, हामी त जस्ट लुकिङ।
हो ठिक छ।
उफ, त्यत्रो त्यत्रो लडिसकेपछि कहाँ हामी अब के गर्नु? म त पानी खै यसो पानी छ ल्याउनु त।
बोरा पानी कता?
यहाँ लिनु न पानी हो, के हुँदैन, राम्रो पानी हो, खोलेकै छैन।
अब जाडोमा पनि गर्मी भयो है।
यस पुरा लुगै भिज्ने गरेर गर्नु भने हात त
म चाहिँ कहाँ पुग्थेँ अरे लडेर,
उहाँ फेदा तर त्यो टाउको मास्टर खुट्टा हो नि त।
त्यही त भयो नि अघि।
बाटा भए त हुन्थ्यो हेर त,
हो नि, हुनु त अहिले धन्न केही भएन।
भगवान्ले हात थाप्छ नि त।
हो नि, यस्तो सट्ट गयो धन, त्यो मुनि पुरा भिड थियो।
म एक्लै भए पनि रुन्थेँ त्यहाँ उठाउन नसकेर, दुईजना भएर जाने नि। ल भगवान् चाहिँ thank you भन्नु पऱ्यो नि, हामीलाई धेरै नलडाएको। लड्यो नि केही भएको छैन, यहाँ मुखमा घाउ भयो के गर्नु?
हो केही भएको छैन,
लाइफमा लडेर मुखमा घाउ भएको छैन मेरो अहिलेसम्म।
मेरो पनि छैन।
जहाँ जहाँ जेसुकै घाउ भयो मलाई मतलब हुन्न, लुगाले छोप्छ, अनुहार त छोप्नु पाइएन होइन।
तारे भिर जाने बाटो जाउँ अरे,
के हो देव सर, जति यता उतै उतै जाऊँ, के हो त्यो?
यहीँ मात्रै हो अब। यहाँ चाहिँ फेरि अलिक गर्छ लड्यो लोट्यो भने तल पुगिन्छ, यहाँ चाहिँ फेरि समाउनु ठाउँ छैन।
त्यस्तो लडे तल बुन्ठा लाने हामीलाई?
होइन, माथि नै बस्छौँ हामी।
यहीँ बस्न मिल्दैन?
यहाँ छ ठाउँ, म्याटहरू ओछ्यौँ होइन।
ल ठिकै छ, आज दिन यस्तै रहेछ बिग्रियो हाम्रो हो, आज तपाईँको दिन हो, ल जाऊँ, भोलि अरूलाई कुरा होइन।
आज दिन बिग्रियो होइन, आज चाहिँ सप्रियो दिन
अँ त्यहाँ लड्यो तल फेदा पुगेर सक्यो नि दिन।
हामी छौँ
अहिले हामीलाई एउटा सिकाउने होइन, हामीलाई अस्पताल लानु पर्थ्यो, तर राज पनि छ, ट्याक्सी पनि छ, आज त टाढा हुँदैन।
लिन आउला
होइन, तर के अरे के सबै चिज उहाँकै मर्जी हो क्या त्यो।
हामीसँग
त्यही भएर त्यहाँ ट्याक्सी पनि राखिरहेको छ।
डक्टर इन्जिनियर सबै।
जाँदा चाहिँ त्यो बाटो नजाउँ है, होइन आमा?
हजुर यस्तो सिसा फुटाएर छ।
जाँदा पनि त्यो बाटो जानु,
हजुर जाँदा खै कता जाने त?
जाँदा पनि त्यही बाटो जानु त।
यही बाटो हो।
त्यता झरेर कपनतिर जाने बाटो होला
ए ल हो र,
जाँदा सजिलो छ लु।
यहाँबाट कपन जान्छ होइन?
यताडी झरेर कपन पुग्छ त, यताडी झरेर गोकर्ण पुग्छ।
ए
ए उखेलको गोकर्ण ट्याक्सी उतार लानुपर्छ, के गर्नु?
यहीँ हो, यहीँ हो छौँ, यहीँ हो छौँ। यो सामानहरूलाई खानेकुराहरू हामीले ल्याएको अलिकति।
पिरतीमा नाप्तोल हुँदैन कदापि, पिरतीमा नाप्तोल हुँदैन कदापि। ए भन्छन् रुबल्की नमार्नु गहिराइ ननापी, नडुबयो आँखैको सुनमा, नडुबयो आँखैको सुनमा, आफै हुन्छ पिरती स्लो मोसनमा, आफै हुन्छ पिरती स्लो मोसनमा, जस्ट स्लो मोसनमा, जस्ट स्लो मोसनमा। जाल बुन्न सिपालु रहेछौ माकुरो भन्दा, सोह्रो छ निशाना तिम्रो सिकारी भन्दा। जाल बुन्न सिपालु रहेछौ माकुरो भन्दा, सोह्रो छ निशाना तिम्रो सिकारी भन्दा।
शिवतत्व योगशालाका शिक्षक हुनुहुन्छ हामीसँग यति बेला। नमस्ते।
नमस्ते।
हामी चाहिँ यति बेला योग गर्नको लागि यो एकदमै सुन्दर ठाउँ तारेभिरमा आएका छौँ।
हजुर।
हामीले तपाईँलाई सोध्दैछौँ योग के हो त, किन गर्नुपर्छ योग?
योग भन्नाले चाहिँ अब तपाईँको चाहिँ एउटा कस्तो भने अहिले हाम्रो शरीर मनलाई चाहिँ स्ट्रेस फ्री अथवा आनन्द बनाउने यो एउटा चाहिँ पद्धति हो योग भनेको चाहिँ मेरो विचारमा चाहिँ। किनकि अहिले हामी सबैजना चाहिँ एकदमै तनावपूर्ण जिन्दगी बिताइरहेका हुन्छौँ र योग र ध्यानले चाहिँ अहिले हामी जुन योग ध्यान गर्दैछौँ त्यसले चाहिँ हामीलाई एकदमै आनन्द बनाउँछ, जीवनलाई सरल बनाउँछ। योग भन्नाले चाहिँ जीवन सरल जीवन बिताउने एउटा माध्यम पनि हो। सिकाउँछ हामीलाई जीवन कसरी जिउनुपर्छ भनेर सिकाउँछ हामीलाई। अब धेरै चाहना यताउतिहरू हाम्रो चाहिँ धेरै हुन्छ होइन, अनावश्यक स्ट्रेस लिन्छौँ हामी, अनावश्यक टेन्सन लिन्छौँ, अनावश्यक कुराहरूमा चाहिँ विचारहरू आउँछ। तर योगले चाहिँ यिनीहरूलाई चाहिँ प्युरिफाई गर्छ अथवा फिल्टर गर्छ र सकारात्मक विचारलाई लिएर आउनलाई अगाडि ल्याउने चाहिँ यसले चाहिँ मद्दत गर्छ मेरो विचारमा चाहिँ। र यसले चाहिँ अब हाम्रो श्वास प्रश्वासमा, शरीरमा, मस्तिष्कमा, हृदयमा एकदमै राम्रो फाइदा पुर्याउनु भएकोले चाहिँ एकदमै सकारात्मक सोच हो यो चाहिँ। पोजिटिभ एनर्जी, योगले चाहिँ मैले पोजिटिभ एनर्जी पाउँछु योग गर्दाखेरि। अनि त्यो भएर चाहिँ मेरो विचारमा योग भनेको चाहिँ एउटा सरल जीवन बिताउने, एउटा सुखी अथवा एउटा खुसी जीवन बिताउने चाहिँ एउटा माध्यम, मेरो लागि चाहिँ माध्यम हो।
के हरेक मान्छेले यो गर्नु आवश्यक छ?
अवश्य आवश्यक छ नि।
कति टाइमसम्म गर्यो भने चाहिँ मान्छे हेल्दी रहन सक्छ?
अब योग भने कति टाइमसम्म भन्नाले यति टाइम म आज गर्छु भोलि गर्दिनँ भन्ने होइन। यो भनेको चाहिँ तपाईँको हरेक दिनको अभ्यास हो। यो चाहिँ हरेक दिन अभ्यास र हरेक दिन र 24 घन्टाको अभ्यास नै हो योग भनेको चाहिँ।
हस् त।
योग भनेको। हस्, धन्यवाद।
योगको वास्तवमा योगको परिभाषा हामी जस्तो सानो विद्यार्थीले दिन सक्दैनौँ। भन्नुको मतलब योगको परिभाषा एकदमै फराकिलो, एकदम धेरै छ। वास्तविक योगको परिभाषा त्यतिखेर पूर्ण हुन्छ जस्तो मलाई लाग्छ जब जुन विद्यार्थीले योग साधनामा निरन्तर रहेर हाम्रो बाह्य शरीर, जीवात्मा र भित्री शरीर परमात्मालाई जोड्ने बाटो अथवा एकाकार रूप नै योग हो। यसको अर्थ के त भन्दाखेरि हामीले दुई वस्तुलाई जोड्दाखेरि निस्कने परिणाम नै योग हो मेरो बुझाइमा। अब अझ यसमा गहिरिएर जाने भने अब ऋषिमुनिहरूले अथवा अग्रज गुरुहरूले धेरै विस्तृत रूपमा जानकारी दिनुहोला भनेर।
पक्कै पनि हरेक उमेर समूहले योग गर्न आवश्यक छ,
एकदम यसमा योगको लागि कुनै जात जाति होइन, धर्म अथवा यो धर्म त्यो धर्म अथवा यो उमेरका त्यो उमेरका भन्ने यसमा कुनै त्यस्तो छेकबार अथवा परिधि छैन। तर चाहिँ सकेसम्म सम्पूर्ण हाम्रो शरीर योगमा चाहिँ हाम्रो शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ चलायमान गर्नुपर्ने भए हुनाले सकेसम्म 10 वर्षभन्दा तलका नानीहरूले गर्दै नगर्नु त म भन्दिनँ होइन, तर अलि सूक्ष्म तरिकाले सरल तरिकाले गर्नु। तर 13देखि मासतिरका जति उमेरका हुनुहुन्छ उहाँहरूले चाहिँ निरन्तर चाहिँ जति सकिन्छ आफ्नो क्षमताले भ्याएसम्म।
गर्नुपर्छ होइन?
योगको अर्थ यो होइन कि जबरजस्ती गर्ने, जबरजस्ती बङ्गाउने, तर होइन कि आफ्नो क्षमताले जति सकिन्छ भ्याएसम्म गर्ने।
भ्याएसम्म गर्ने होइन? हजुर कति लामो समयदेखि गर्दै आउनुभएको छ?
अब वास्तवमा योगमै म लागेको त है मेडिटेसन अथवा चाहिँ अरू आध्यात्मिक प्रविधि जस्तो रेकी, हाम्रो कुण्डलिनी, यिनीहरूमा लागेको म चाहिँ लगभग 10 वर्ष जति भयो। तर योगमै आएर म यतिखेर विद्यार्थी बनेर हिँडेको चाहिँ लगभग अहिले 1-1.5 वर्ष जति भयो। मैले विभिन्न योभन्दा अगाडि वशिष्ठ योग, त्यसपछि पतञ्जलि योग र हुँदै अहिले अष्टाङ्ग विन्यास योगलाई सम्म आइपुगेँ।
अष्टाङ्ग योग, हजुर।
म चाहिँ निरन्तर सधैँभरि विद्यार्थी भएर सिकिरहनु पाए हुन्थ्यो कि भन्ने चाहिँ एउटा त्यो भावनाले गर्दा आज हामी चाहिँ यो शिवदत्त यो योगशालामा चाहिँ म आबद्ध हुन आएको छु।
धन्यवाद हजुरलाई। अब तपाईँ बताइदिनुहोस् न योग
योग भन्नाले चाहिँ सामान्य भाषामा चाहिँ योग भनेको आफूलाई चिन्नु हैन, अथवा योग भन्नाले चाहिँ जोड, हाम्रो शरीर र हाम्रो आत्मालाई चाहिँ जोड्नु नै योग हो।
कति लामो समयदेखि योग गर्दै हुनुहुन्छ?
म योग चाहिँ स्टार्टिङ चाहिँ 3 वर्ष भयो, बिचमा ग्याप गरेर चाहिँ अहिले फेरि निरन्तरता दिँदैछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो जीवनशैलीको अनुशासन, त्यसलाई सामान्य रूपमा हेर्दाखेरि एउटा अनुशासन नै योग भन्न।
कति लामो समयदेखि योग गरिरहनु भएको छ?
म 5 वर्ष जति।
5 वर्ष भयो। जीवनमा योगले तपाईँलाई के फाइदा पुर्याएको छ?
तपाईँको एउटा त शारीरिक स्वस्थतामा धेरै, शारीरिक र मानसिक दुवैलाई एकदम स्वस्थ रूपमा अगाडि बढाइरहेको छ योगले। अब यसैको क्रममा हामी अगाडि पनि बढिराखेको छौँ, बढिरहेको छु।
जीवनमा परिवर्तन आएको छ।
एकदम एकदम बिल्कुल।
धन्यवाद।
योग भनेको ध्यान हो जसलाई हामीले मन, शरीर अनि विचारहरूलाई एकै साथ ल्याउनको लागि मेडिटेसन गर्छौँ अनि मेडिटेसन हो। मैले योगा गर्न लागेको एक वर्ष जति हुन लाग्यो, तर कन्टिन्यू अझैसम्म गर्न सकेको छैन। तर योगा स्टार्ट गरेको एक वर्ष भयो। अरू यति हो।
यो योगा गरेपछि जीवनमा कतिको परिवर्तन आएको छ?
योगा गरिसकेपछि धेरै परिवर्तन आएको छ। अब हामीले सोच्ने शैलीहरू पहिला सोच्ने भन्दा अहिले अलि डिफ्रेन्ट छ। हेर्ने तरिका हरेक कुरालाई अलिकति पोजिटिभ फिल हुन्छ।
धन्यवाद।
Thank you.
दीपकले बोल्यो
योग भनेको चाहिँ अब हामीले आफूले आफूलाई चाहिँ एउटा चिन्ने माध्यम पनि हो। योगले चाहिँ अब हामी नकारात्मक अहिलेको टिनेजर्सहरूको लागि चाहिँ अब यो योग भनेको चाहिँ एकदमै सिक्नुपर्ने जान्नुपर्ने कुरा हो। यसले चाहिँ अब माइन्ड एकदम पोजिटिभिटीतिर लिएर जान्छ र अनि आफ्नो शारीरिक रूपमा पनि हेल्दी, मानसिक रूपमा पनि हेल्दी हुने भएको कारणले गर्दाखेरि चाहिँ योग चाहिँ सम्पूर्ण बच्चादेखि अब भनौँ अहिलेलाई चाहिँ टिनेजर्सहरूलाई, अब मैले भन्नुपर्दा टिनेजर्सहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ।
तपाईँ कहिलेदेखि सिकिरहनु भएको छ?
मैले एक महिना जति भयो।
कस्तो अनुभव कस्तो छ?
मलाई त एकदम राम्रो लागिरहेछ, कन्टिन्यू गर्ने नै सोचमा छु र अरूलाई पनि म त यही भन्छु कि जो कोही हुनुहुन्छ अब मेन्टली स्ट्रेसमा हुनुहुन्छ, अब कहाँ जाउँ के जाउँ के गरौँ भइरहेछ, अब विचार गर्नलाई अब सही डिसिसन लिन पनि गाह्रो भइरहेछ भने चाहिँ आएर यो योगतिर लाग्नुभयो, ध्यानतिर लाग्नुभयो भने चाहिँ राम्रो बाटो पहिलाउन सक्नुहुन्छ।
हस्, धन्यवाद।
हस्।
यो खिचिदिउँ न त।
सोध्नु न अगाडि गएर।
यो के आसन हो?
यो भनेको यसलाई भन्छ बाँदर आसन।
हो र?
रमाइलो है, रमाइलो यो चाहिँ।
ल हेर्नुहोस् त, रुखमाथि उहाँ चाहिँ चढेर यसरी झुन्डिरहनु भएको छ। खास आसन गर्नुभएको हो?
यो आसन चाहिँ होइन,
आसनको भाइ,
आसनको भाइ हो।
आसनै भन्दा हुन्छ मङ्की आसन होइन।